यो खोला चाहिँ ऐ चप्पल त मेरो हातमा बोक्छु,
भाइ कहाँ पुग्छ कि
25 किलोको टाउकोमा बोकेर हिँड्नु नि।
यो चप्पल यहीँ राखौँ होला हौ।
खिच्नै पाइएन। चप्पल लाउनु कि खोल्नु भन्छ?
भाइ
बाई
लड्दा पनि हुन्छ।
पर्ख न,
हाम्रो चाहिँ समाजसेविका दिदीहरू आउनु हुँदैछ,
चप्पल बिग्रिन्छ अरे।
चप्पल बिग्रिन्छ अनि मेरो घरमा पठाइदिएको चप्पल अनि भरे बिग्रियो भने के गर्नु?
प्यारो दिदी।
पनि पकाउँछ यहाँ।
पहिला एउटा बच्चा बगाएर
यहाँ चाहिँ अलिक ठुलो रहेछ आजको।
बिस्तारै आउनु नि। भयो।
ओ my God,
यही चामल त होला नि।
यत्तिको डटपट। दाइ चामल हालिदिनु भयो
अब भोलि गाइजहरू अब हामी चाहिँ लाग्यो खोइ, तर फोन पो नउठाएर
भन्नु त हामी यहाँ बगरकोट आइपुग्यौँ।
हामी चाहिँ यहाँ फोन गर्दा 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 तपाईँको बल्ल बल्ल फोन उठाएर।
त्यसरी त कहाँ बुझौँ त, त्यसरी हामी बुझ्दैनौँ। हामीलाई लोकेसन राम्रोसँग भनिदिनु न ल।
सञ्चिताको बिग फ्यान अरे,
हेर होइन, म तपाईँको पहिलादेखि नै हेरिरहेको थिएँ कि मैले।
हो
फोटो खिच्ने कार्यक्रम भयो यहाँ।
ल ल बाई बाई है, ल बाई, ह्याप्पी दसैँ है त।
अब यो बहिनीले चाहिँ त पीडित भएकोमा चाहिँ हामीलाई पुऱ्याउँछ अरे, तर खोला तरेर जानुपर्छ भन्दैछ।
घरमा खाने केही छैन बिचराहरूको।
तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ है उहाँहरूलाई, एकदम पीडित हुनुहुन्छ अरे।
कहिले काहीँ म पनि दुःख छु।
तपाईँहरूले चाहिँ नि हामीलाई कसरी देख्नुभयो अरे?
त्यो भाइले भन्नुभयो नि त, मेरो एकजना भाइ छिमेकी हुनुहुन्छ, उहाँले चाहिँ देख्नु भएको रहेछ तपाईँहरूलाई, अनि दुःख पाएकोलाई बाँडिदिनुहुन्छ दिदीहरूले, त्यो दाइलाई पनि भनिदिनु पऱ्यो, फोन लाग्छ कि भनेर भाइले कुरा गर्दा पो अनि थाहा पाएको मैले पनि।
हजुर हजुर हजुर।
मलाई थाहै छैन, भाइकै फोन बोकेर आएको, त्यो भाइकै फोन हो यो।
अघि ए फोन पनि उसकै।
तपाईँले जान्नु चिन्नुहुन्न होला, त्यो फोन नगरी जानु भन्नुभयो।
हजुर
अनि त्यो भाइको चाहिँ फेरि बुढी विदेश गएको छ, सानो नानी छ, अनि हिँड्न पाउँदैन नि, मलाई पठाउनु भएको के।
ए अँ ए
अनि अब के गर्नु, बिजोग भएपछि त
उहाँले चाहिँ नम्बर चाहिँ के फेसबुकबाट हेर्नुभएको?
फेसबुकबाट निकाल्नु भएको छ भाइले।
ए सञ्चिताको चप्पल चाहिँ यस्तो भएर
रातिको घरमा त्यहाँ चाहिँ को छ अब?
ऊ त घरमा अरे, ऊ यो टिनको घरमा।
यो सानो यो मान्छे भएको
हजुर यो टिनको घरमा यो
अनि चामल सामल ल्याउनु भएको रहेछ। अनि कता चामल ऊ खिर ल्याउनु, यो चप्पल लानु,
अँ
चप्पल यो चप्पल खोल्नु नि, चप्पल लानु।
सघाइदिन्छ भाइ।
नाम्लोमा आएको न, नत्र नाम्लोमा हालेर लाँदा नि भयो।
एकछिन हेल्प गर्दैन भाइ।
भाइ त सक्छ होला हौ।
भाइ त कि मुद्रामा जस्तै लाग्यो दाइहरू।
फेरि अहिले चाहिँ कस्तो खोला आएको हौ
3 वर्ष भइसक्यो,
पुल लाउने भनेको कसले लाउने?
बनाएकै छैन त्यो सरकारले नै।
भाइ? पक्र न हौ हामीलाई पनि
तिम्रो नापो जग्गा सग्गा नापो होइन, यतिमा बनिन्छ भनेर भर्खर न उयो काम गर्ने बेला मान्छे खाइ।
भाइ।
Oh my God.
ला तपाईँको त उयो भिड
हामीलाई
ए भिजोस्। ल भाइलाई धेरै धेरै धन्यवाद है।
बहिनीलाई पनि गर्नु दिदी, दिदी बहिनीलाई पनि गर्नु।
मलाई गर्नु पर्दैन, म उता हो। नमस्ते दिदी, तपाईँलाई हामीले ढोग्नुपर्छ कहाँ? हामीलाई ढोग्ने हो, हामीले चाहिँ ढोग्ने हो क्या।
दुःख पाएर खोलामा यसरी आउनुभयो
अँ
अर्काको लागि भने कति गरेर आउनुभयो।
कति बजेतिर कति बजेतिर
अब यति गरेर
हामीले यति गरेर तपाईँहरूलाई खुसी मिल्छ भने किन नआउने, आइहाल्ने नि। हामी यति खोला तरेर यति गरेर तपाईँहरूलाई खुसी मिल्छ भने आउने होइन सञ्चिता? ए मेरो भाइ पर्ख पर्ख,
आउनु
चिप्लेर लडिन्छ होला। ल ल आऊ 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 आऊ, पानी पनि पर्न आँटिसक्यो। ल ल भाइहरूलाई thank you यार। आमामा हामीले भए त कसरी बोकेर ल्याउँथ्यौँ होला यो, होइन?
भइहाल्छ नि दिदी, भइहाल्छ नि। हजुर।
ल आऊ भाइ, 4 बज्न आँटिसक्यो।
धेरै धेरै उतो हुन्छ नि त,
छोरा त्यस्तै अपाङ्गको छोरा, तर बेहुला जेसुकै हुन्छ
नहुनेकै धेरै उतो।
बहिनीहरूलाई सधैँभरि यसरी नै बाँडेर पुगोस् परमेश्वरले आशिष दिउन् प्रभुले भनेर।
कसरी आउनुभएको थियो सहयोगहरू लिएर तपाईँहरूलाई भेट्नु? कोही जनप्रतिनिधिहरू, वडाध्यक्ष, यसो समाजसेवी, पत्रकारहरू कोही आउनु भएको थियो?
कोही पनि आएको छैन
कसैलाई भन्नुभएको थियो?
अहिले केही थाहा त थिएन बिचराहरूलाई।
ल ठिक छ। अब ल हामीलाई तपाईँहरूलाई देखेर दुईजना जोडी हाँस्नुभयो, खुसी हुनुभयो होइन? र भिडियोबाटै भाइलाई के हो भाइको नाम?
के पो के पो उयो भन्नु बोलाउँछ मुन्द्रे
के हो छोराको नाम?
मुन्द्रे भनेर बोलाउँछ, बोलाउनु चाहिँ
ए तपाईँ पहिले कति वर्ष कुदाउनु भयो ट्र्याक्टर?
मैले 8-10 वर्ष पुरानो
8-10 वर्ष। अनि कहिले चाहिँ एक्सिडेन्ट हुनुभएको?
यो
ट्र्याक्टरमै कि केमा एक्सिडेन्ट हुनुभएको?
ट्र्याक्टरमै भएको, यो भएको लगभग 10-12
सानो फ्याट फाटेको।
ए अनि साउको ट्र्याक्टर थियो कि आफ्नै?
सालको
साउको
साउकै हो।
अनि उपचार गरिदिनु भएन?
गरेर त स्टिल हालिदिएको अरे,
ए अनि खाद्यान्नहरू कहिलेकाहीँ यसो
त्यो त अब
गाह्रै छ।
त्यो त दिँदैन, त्यो त
आउँदैन।
दिनुहुन्न?
आउँदैन। तिनीहरूले उयो उपचार मात्र त गरिदिने।
त्यही मात्रै गरेँ, आउँदैन।
होइन, यसो मानवताको लागि सोधेको। कति वर्ष कुदाउनु भयो साउको ट्र्याक्टर?
आज निकालेको भोलि नै एक्सिडेन्ट भयो।
ए
अनि घरमा चाहिँ तपाईँ अनि उहाँ अनि छोरा?
तिनजना।
छोरा कति भयो घरमा आएको?
छोरा त हिजोसम्म थियो,
छोरा त थुप्रै दिन पो होला, हाम्रो अगाडि यहाँ अनुहारै देखा परेको छैन।
आज केही भयो हो।
फोन लगेर, ए फोन
आउँदैन के, कता जान्छ जान्छन्।
फोन लगेर
लगिदिइरहेछ नि त नि
हो
मेरो पहिला हाँस
चोरेको?
कहिले हो? के चाहिँ
अस्ति तपाईँको टाउको फुटो भनेर पैसा माग्न आएर थियो बा 3000, अनि
हाँस
हो र,
तिम्रो हाँस चोरेको?
मैले 3000 दिइकन पठाइदिएको, भरे त्यही दिन पो उठाइदिएछ।
कहिले हो?
खोइ
अब होला नि त, अब हो र त हो भनेको।
हाँस चाहिँ कतिमा बेच्नु?
त्यत्तिकै त भनेको होइन
हजारमा बेचेको
छोराले धेरै
मैले।
ए
सताउँछ कि क्या हो?
छोरा लास्टै सताउँछ छोराले।
यसो गरेर अब हामीलाई चिनाउनु कि हामीले के कसरी सुधार गर्नु सक्छौँ
बाँधेर घाँस हाल्ने बेहोरा छ।
ल ल त्यति सुधार त गरिदिनु भयो नि।
होइन? स्टिल लगाएको यो।
सिस्नो पानी लानुपर्छ।
अनि तपाईँहरू चाहिँ यहाँ उता त्यो तपाईँहरूले त्यहाँ टिप्नुहुन्छ?
अँ यहाँ टिप्नुहुन्छ अलिअलि।
एक दुईवटा
ढुङ्गा होला
उता ऊ ढुङ्गाहरू उता।
उतै ढुङ्गा अलिअलि टिप्नुहुन्छ, उनीहरूको मात्रै होइन अरूको पनि छ, उनीहरूको त अलिअलि छ।
ए के तपाईँको कमाइ नै त्यही हो?
यो ढुङ्गा टिप्नु त दिँदैन होला मेयर साहबले।
त्यही हो, दिँदैन अरू होइन,
होइन दिन्छ, दिन्छ, गाडी चाहिँ हाल्नु अब
हो
गाडी हाल्न दिँदैन, ढुङ्गा अलिअलि टिप्न दिन्छन्।
पाउँदैन नगरपालिकाले गर्दा।
कति जति कमाइ हुन्छ र ढुङ्गा टिपेर?
यसपालि
एक ट्र्याक्टरको 1000 हुन्छ।
एक ट्र्याक्टरको 1000?
हजुर,
एक टक्करको 1000।
कहिले बेला काट्दैन
त एक दिनमा कति? हामीले चाहिँ यो चाडपर्वमा अब दसैँ तिहार भनेको त एउटा खुसी उमङ्ग मात्र नभएर राष्ट्रिय पहिचानको पर्व हो नि त। मान्छेले ऋण पान काटेर भए पनि दसैँमा मासु खाने, नयाँ लुगा लाउने त्यस्तो हुन्छ। तर परिस्थिति यस्तो छ। हजुर, दसैँ मनाउनुहुन्न? भोलि दसैँ मान्नुहुन्न?
अब टिका लाउनु हुँदैन, अब चामल सामल ल्याइहाल्यो, मान्नुहुन्छ नि।
भोलि छ त टिका।
अब ल्याइदिइहाल्नु भयो, खुसी बनाइदिइहाल्नु भयो।
होइन त, हुँदा टिका लाउनु चाहिँ हुँदैन बहिनी, मेरो आमा मरेको छ नि त।
खानु, रमाइलो गर्नु होइन। हामीले चाहिँ आफैले नै व्यक्तिगत अभियान चलाएर त्यस्तो कोही चामल नभएको रहेछ भने हामी चाहिँ खर्च गर्छौँ होइन।
बिचरा रे,
दसैँमा किन एकचोटि हामीले नयाँ लुगा नलाउँदा, खर्च नगर्दा के भएर?
के भयो,
देशको परिस्थिति यस्तो छ, देशलाई नै जुठो परेको जस्तै अवस्थामा छ।
मर्म बुझ्नु भएको नि बिचराहरूले।
अनि त्यही भएर हामीले चाहिँ साह्रै नै दुःख छ भनेर सुनेर आएको। अब हाम्रो पनि कति काम छ, हाम्रो दिदीको कति काम छ घरमा होइन, एमी दिदीको कति काम छ, तर पनि तपाईँहरूलाई पनि खुसी मिलोस् भनेर हामी आएको। र खुसी लाग्यो तपाईँहरूले हामीलाई सम्झिनु भयो, सेवा गर्ने मौका दिनुभयो। फेरि पनि केही पऱ्यो भने हामी गर्छौँ है। यति भन्दा हाम्रो ह्यान्डसम भाइलाई, के अरे भाइको नाम?
सोहन
thank you भाइ। यतिकै हेर्नु, यता हेर्नु भाइ, यता हाम्रो भाइलाई मिठो चपाती मिठो चपाती खुवाउनुपर्छ
यता यता अर्को खोइ चस्मा लगाउँ न त। लड्यो।
बजारमा थुपारेको छ नि भाँडाकुँडी।
भाइलाई होइन।
ल thank you. यता बहिनीलाई पनि धन्यवाद, बहिनीको तर्फबाट।
ल यता दिदीलाई पनि धेरै धन्यवाद। अब हामीले धेरै त सकिनौँ, यही हाम्रो एक चामल छ,
ल ल त्यति भए पनि तपाईँहरूले धेरै सम्झेर आउनुभयो, धेरै खुसी मिल्यो।
जति हाम्रो हैसियतले भेटेको त्यति नै लिएर आएको।
दाल, नुन, चिनी, तेल, चाउचाउ, बिस्कुटहरू छ अनि चामल छ।
तपाईँहरूलाई धेरै आशिष मिलोस्।
त्यस्तै केही पऱ्यो भने हामीलाई भन्नु। र हामीले व्यक्तिगत अभियान चलाउँदाखेरि हाम्रो रोमी राई, सम्झना तामाङ, घनश्याम तिमसिना अनि त्यसै गरी कुलबहादुर मगर, टङ्क लिम्बूहरूले पनि हामीलाई व्यक्तिगत सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। हाम्रो दुईजना भाइहरूलाई पनि अहिलेको लागि। नभए हामी यहाँदेखि सुर्ता लिएर यहाँ आउने आँटै थिएन कि, तर यहाँ
यो त कसरी चढेर आउनु?
खोला
आउन पायौँ, देख्नु पायौँ होइन। तपाईँको निको हुन्छ कि हुँदैन यो अब?
भन्नु सक्दैन।
निको भयो भने त फेरि ट्र्याक्टर कुदाउनु हुन्छ नि त होइन। ए हाम्रो
ल
निको हुन्छ त्यो स्टिल ननिकाल्नु भनेको छ अरे।
हिल सिल सबै चिलिम चेट।
अब जाउँ, अब फेरि अर्को ठाउँ पनि जानु पर्ने।
अब
ल हामी अर्को ठाउँ पनि जानुपर्ने छ, गयौँ।
पानी परिसक्यो।
अब हामीलाई यसो आशीर्वाद दिनु न है त।
आशीर्वाद दिनु न बहिनीलाई।
ल
भगवान्ले सबैभन्दा सहारा दिउन्।
ल है त आमा, है गयौँ।
ल गएको, ल बस्नु ल दाइ।
ल ल ल छोरी नातिनी सम्झिन हामीलाई, हामी त्यसो के नै यसो ल।
ल बाई बाई। ल भाइहरूलाई पनि बाई बाई।
तिमीले एउटा
हुन्छ।